नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी नेपाल बाहिर बसेर नेपाललाई हेरिरहनुभएका नेपालीसँग आज हामी संवाद गर्दैछौँ। उहाँले आफ्नो जीवनकालमा अनेक उतार चढाव देख्नुभएको छ। उहाँ हुनुहुन्छ काशी अधिकारी लामिटारे र उहाँको बारेमा बताउनु पर्दाखेरि उहाँ जिपिए ग्लोबल पिस अलायन्सका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ काशीजी यहाँलाई।
नमस्कार रोहनजी।
काशीजी, अब सरस्वती मैले अब तपाईँको चाहिँ एउटा बायोडाटा पाउँदाखेरि होइन, अब हुन त अब यो पहिलो भेट तपाईँ र मेरो पनि होइन, अब भुटानको चिराङमा चाहिँ तपाईँको जन्म भयो होइन, त्यसपछि तपाईँ चाहिँ नेपाल आउनुभयो, नेपालमा केही समय बसे पश्चात चाहिँ अमेरिका तेस्रो मुलुक तेस्रो देश पुनर्स्थापना कार्यक्रम अन्तर्गत अमेरिका पुग्नुभयो।
हो हो
धेरै सङ्घर्ष देख्नुभयो भुटानदेखि काठमाडौँ, काठमाडौँदेखि अमेरिकासम्मको त्यो यात्रामा, र त्यही दौरानमा तपाईँले चाहिँ माफी गर्न सक्छौँ तर भुल्न सक्दैनौँ भन्ने एउटा पुस्तक पनि प्रकाशन गर्नुभयो। सम्भवतः यो तपाईँको जीवनलाई नै जोडेर तयार गर्नुभएको पुस्तक हुनुपर्छ।
हो
अलिकति खोतलौँ, कस्तो रहेको थियो भुटानमा तपाईँहरू बस्नुभयो, किनभने अधिकांशलाई अब थाहा छैन यो विषय होइन, 36-37 वर्ष थुप्रै वर्षहरू भइसकेका छन्, थुप्रै वर्ष के भएको थियो, कस्तो थियो अवस्था, कसरी काठमाडौँ आइपुग्नुभयो र कसरी तपाईँहरू काठमाडौँबाट चाहिँ पुनर्स्थापना कार्यक्रम अन्तर्गत अमेरिका पुग्नुभयो, विषयको उठान चाहिँ त्यहीँबाट गरौँ।
हो हो
किन बिर्सिन सक्नुहुन्न भन्ने कुरा, माफी दिन सकिन्छ तर बिर्सिन सकिन्न, कसलाई बिर्सिन सक्नुहुन्न, कसलाई माफी दिन सक्नुहुन्न?
कति राम्रो, एकदम एकदम कस्तो राम्रो रोहनजी, धन्यवाद। आज यो 24 न्युजमा बोलाएर यो हामीलाई यत्रो ठुलो अपर्च्युनिटी दिनुभयो। हाम्रा अनुभवहरू, जीवनकालमा भोगेका कथा व्यथाहरू, उतार चढावहरू यहाँ हामीले सेयर गर्ने मौका पाएका छौँ र धेरैभन्दा धेरै नेपाली जनताहरूले यसलाई हेर्नुहुन्छ। यो न्युज त एकदम पपुलर न्युज हो र आज मैले पनि मौका पाएँ र म धेरै सौभाग्यशाली ठानेको छु।
न्युज 24 हो हो हो
नम्बर वानमा भुटानमा जन्मेको म, चिराङ लप्सीबोटेमा 1971मा जन्मेको मान्छे, 16 वर्षको हुँदा भुटान छोड्नु पर्यो, बाध्यात्मक स्थिति भयो। 1990sको जुन एउटा नेसन वाइड मोमेन्ट भयो त्यसमा चाहिँ बखुल लाउनु पर्ने कुराहरू आयो।
मुभमेन्ट,
हामीले भन्यौँ हाम्रै ड्रेसहरू छन् नि, किन बखुल लगाउनु भन्ने कुराहरू भयो। उहाँहरूले भन्नुभयो होइन, वान नेसन वान पिपल गर्नुपर्छ भन्नुभयो। अनि बखुल लगाउने, भुटानमा एउटै जाति छ जसले बखुल लगाउँछ भन्ने कुरा आयो। अनि नेपाली करिकुलमलाई मासियो र जोङ्खा पढ्नुपर्छ भन्ने कुराहरू भन्नुभयो प्रशासनले। मलाई लाग्छ यो राजाबाटै आदेश भयो, त्यहाँनिर त्यसरी अवलम्बन गरियो। अनि हामीहरूले जुन कुरा भन्दै थियौँ उहाँहरूले त्यो कुरालाई हुन्छ, तपाईँहरूको कुरालाई हामी हेर्छौँ भनिरहनु भयो, तर फलस्वरूप के भइदियो, सेना परिचालन गर्नुभयो। 90sको डेमोन्स्ट्रेसन भयो, 91बाट मान्छे निक्लिन सुरु भएको। अनि किनभने immediate neighbour of Bhutan is India थियो, जसले 1949को ट्रिटीमा भनेको छ भुटानको परराष्ट्र मा इन्डियाले हेर्छ तर गृहमा चाहिँ भुटानकै इभ्यालुएसन हुन्छ है भनेर भनेको रहेछ।
रक्षा र परराष्ट्र चाहिँ भारत
राइट। अनि त्यसैको आधारमा भुटान गयौँ, ए के अरे नेपाल इन्डिया गयौँ। इन्डियाले बस्न नदिइसकेपछि उहाँका लाइन ट्रकहरूमा लगाइए, लोड गराइयो, खचाखच भरियो, काँक्रापिठा उहाँहरूले पठाउनु भयो।
नेपालमा
अनि त्यति बेला गिरिजा बाबु हुनुहुन्थ्यो प्रधानमन्त्री। We have a human crisis in Nepal, we need help, international communities please come and help us भन्नुभयो। मलाई लाग्छ यदि मैले बिर्सिनँ भनेदेखि। अनि त्यहाँदेखि इन्टरनेसनल कम्युनिटिजहरू आउनुभयो, कारिटासदेखि लिएर LWF, SCF, Save the Children Fund, International Red Cross Society, Nepal Red Cross Society, कारिटासदेखि लिएर सबै संस्था आउनुभयो। अनि जाने बित्तिकै हामी नेपाल छिरेपछि सिधै माइधारमा गएर बस्यौँ। माइधारको अवस्था यस्तो गम्भीर थियो, त्यहाँ चाहिँ एपिडेमिक हुन्थ्यो, कसैलाई कोलेरा हुन्थ्यो, कसैलाई डायरिया हुन्थ्यो, भोमिटिङ हुन्थ्यो। त्यसको इम्प्याक्टले गर्दाखेरि धेरैभन्दा धेरैले के अरे देहत्याग गर्नु पर्यो ती बगरमा। एकदम पवित्र ठाउँ हो माइधार, त्यहाँ धेरै हाम्रा भुटानी बाबा आमाहरू र छोराछोरीहरू गाडिएको छ रोहनजी। अनि जब माइधार खचाखच भइसक्यो, एपिडेमिक यति बढाएको छ, त्यसले गर्दाखेरि सङ्घ संस्थाले निर्णय गरे कि होइन यहाँ त मान्छे धेरै मर्ने रहेछ, लु सबैतिर अब ठेल्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ गोलथाप गयौँ, बेलडाङ्गी 1, बेलडाङ्गी 2, बेलडाङ्गी 3 बनाऊ, पथरी बनाऊ, अनि त्यहाँदेखि टिमाई क्याम्प बनाऊ र जम्मा जम्मी कुन्दाबारी गर्दाखेरि 7वटा क्याम्पहरू स्थापना भए।
हो हो हो
अनि पहल कदमी जारी नै थियो। जब 91बाटै हामीलाई एक्सपेल गरिसकेपछि हामीले we want to go back to Bhutan please भनिरह्यौँ, we are Bhutanese citizen भनिरह्यौँ। उहाँहरूले you are economic migrant भनिरहनु भयो। अनि त्यहाँदेखि
इकोनोमिक माइग्रेन्ट भनेर कस्तो कम्युनिटीले चाहिँ पार्यो उनीहरूले? नेपालबाट उता गएको होइन, कामको लागि उता गएको पर्यो मोटामोटी बुझ्दाखेरि।
हजुर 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 समग्रमा त्यही हो। भारतको कुनै पनि ठाउँबाट र नेपालको कुनै पनि ठाउँबाट तपाईँहरू एउटा इतिहासको कालखण्डमा भुटान प्रवेश गर्नुभएको थियो, तपाईँहरूलाई यहाँ ल्याइएको थियो, कामदारको रूपमा आउनुभएको थियो, तपाईँहरूको यहाँ बस्ने तपाईँहरूको रेसिडेन्सियल पर्मिट खत्तम भएको अवस्था छ, now you have to go back to your country of origin भन्ने जस्तो हामीहरूले बुझ्यौँ। अनि appeal movement coordinating council AMCC भयो, पिस मार्च गर्न भनेर हामी सब तयार भयौँ। पिस मार्च गयो, मेची पुलमा पुग्यो, इन्डियन सेक्युरिटी पर्सनलले उता जान दिएन, धेरै मान्छेहरू पक्राउमा परे। बरहमपुर जेल कलकत्तामा राखियो, त्यहाँबाट पनि मान्छेहरू छिर्दै गएर जयगाउँमा जुलुसहरू गरे, Bhutan please accept us, we are Bhutanese भन्ने खालको कुराहरू भयो। उहाँहरूले भित्र जान दिनु भएन, त्यहाँबाट पनि पक्रेर ल्याइयो, फेरि इन्डियाले गाडीमै हालेर काँकरभिट्टे ल्याइ पुर्याइयो। त्यस्तो बारम्बारका प्रयासहरू यसरी नै फेल भइरहे रोहनजी हाम्रो इतिहासमा। अनि क्याम्प चलिरहेको थियो, अन्तर्राष्ट्रिय दात्री संस्थाहरू थिए, स्कुल चलाइरहेका थियौँ हामीहरूले। त्यति बेला नेपालमा पनि जनयुद्ध भइरहेको अवस्थाहरू थियो है। तर एउटा काम हामीहरूले कहिले पनि छोडेनौँ रोहनजी, त्यो काम के हो भन्दाखेरि शिक्षाले नै मान्छेलाई इमान्दार बनाउँछ। यो इमान्दारी त अरूतिरबाट पाइँदैन र शिक्षित हुने मौका हो।
कस्तो थियो त्यो क्याम्पमा बस्दाखेरिको अवस्था?
राइट। साना हटहरू हुन्थे, भेरी कन्जस्टेड हुन्थ्यो, 17-18 जनाको परिवार हामी लगभग तपाईँको 3वटा कोठामा बसेको हो। ती किचन हुन्थ्यो, यता बढेका छोरी चेली हुन्थे, यता भाउजू खाले हुन्थे, यता अरू भाइ बहिनी हुन्थे है, तिनीहरू दिदीबहिनीहरू भाउजूहरू सुत्केरी हुन्थे, त्यहाँनिर राख्नु पर्थ्यो। मृत्यु हुन्थ्यो, आसोस त्यहीँ बार्नु पर्थ्यो, सोचमा आउँथ्यो पुराण लगाउनु पर्छ भन्ने, पुराण त्यहीँ लगाइन्थ्यो। जति पनि हाम्रा सनातनका कर्मकाण्ड शास्त्रीय पद्धति थिए त्यही भित्र मानिन्थ्यो। यति होचो यति होचो तपाईँको टाउकोले सिलिङ छुन खोज्थ्यो, त्यहाँनिर मट्टीतेल हालेर धिप्री बालिन्थ्यो, लालटिन बालिन्थ्यो र आगो लाग्छ भन्ने त्रासले निन्द्रा लाग्दैन थियो रोहनजी। त्यस्ता त्यस्ता काली लाग्दा दिनहरू सब शरणार्थी शिविरमा बिताउनु पर्यो र पहल कदमी जारी थियो। नेपाल सरकारले हाम्रो आवाजलाई सुनेर डिप्लोमेटिक कमिटीहरू गठन गरिए, डिप्लोमेटिक एफर्ट चलियो, भुटानलाई बोलाइयो, वार्ता भयो मिनिस्ट्रियल लेभलमा। तर ती वार्ताहरू 17औँ प्लस चोटि गर्दा पनि वार्ता फेलै भइरहे। चारवटा वर्गीकृत अवस्थामा वर्गीकरण गर्ने कुरा भइरह्यो, कुनै भुटनिस जेन्युन भुटनिस, कुनै नन भुटनिस, कुनै इकोनोमिक माइग्रेन्ट, कुनै के के भन्ने कुराहरू आइरह्यो। र कहिले पनि नेपालभित्र पसेका भुटानी शरणार्थीहरू भुटान जान आजसम्म एकजना पनि सकेन र भुटानले स्वीकारेन। क्रम चलिरह्यो, क्रम चलिरह्यो।
हो नि, हो नि, हो नि,
भाग्यको लेख जे छ त्यही हुनुपर्छ भन्दो रहेछ।
हुँदो रहेछ भने जस्तै पुनर्स्थापनाको प्याकेज आयो।
यो कुराबाट हामीले थाहा पायौँ रोहनजी। अनि त्यति बेला अमेरिका हाम्रा लागि गार्डन भएर आयो। Thank you America for accepting 60,000 of people. 60,000लाई म पहिल्यै ल्याउँछु, इमान्दार शान्ति मान्छेहरू छन्, यिनीहरूलाई ल्याएर एकचोटि USA you start again भन्ने खालको गर्नुभयो। न्यू लाइफको अवसर दिनुभयो उहाँहरूले। अनि हामीहरूले गएर उहाँ गएर कामका खोजीमा थियौँ, अवसर चाहिएको थियो हामीहरूलाई।
कस्तो छ अहिले त्यहाँ चाहिँ, त्यहाँ अब यसरी चाहिँ जानेहरूको नेपालीहरूको अवस्था? अब तपाईँहरूसँग त होला होइन, कन्ट्याक्टमा होला।
बहुत बहुत राम्रो छ।
अब जस्तै जिपिए भनेर ग्लोबल पिस अलायन्स भनेर तपाईँले त सङ्गठन पनि बनाउनु भएको छ होइन, कस्तो छ अहिले अमेरिका गएर बसेका नेपालीहरू, अझ विशेष त कोट अन कोट रेफ्युजी होइन, भुटनिज रेफ्युजी भनेर जसलाई हामीले भनिरहेका छौँ, उहाँहरूको अवस्था?
हजुर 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 हजुर। जस्तो तिमीले कर्म गर्छौ त्यस्तै परिणाम भोग्नुपर्छ। हामीहरूले क्याम्पमा सायद राम्रै कर्म गरेका थियौँ, भुटानमा बाबुबाजेले राम्रै गरेका रहेछन्, त्यहाँ अवसर पाइयो, राम्रो छ। राम्रो आफू हुनुपर्छ, राम्रो आफू भयो भने सारा संसार राम्रो हुन्छ। तर कोही बेला कानुन मिचिने कामहरू हुन्छन्, क्रियाकलापहरू हुन्छन्। अब संवेदनशील विषय भनेको गनका कुराहरू, बमका कुराहरू होइन, अनि यी कुराहरू सार्वजनिक रूपमा अशान्ति फैलाउने कामहरू होइन, राइट, त्यसमा चाहिँ
त्यो त सम्भवतः गरे पनि छैनन्, किनभने आफूले दुःख देखेर जानेहरूले त्यस्तो गर्दैनन् भन्ने एउटा अपेक्षा हो।
गर्दैन भन्ने लाग्छ। तर यदा कदा छिटपुटमा त्यस्तो पनि निक्लिन्छ, जुन कुरो हामी त्यो गलत हो भन्छौँ। त्यसो हुँदाखेरि समग्र रूपमा हेर्दाखेरि 99% योमा हेर्दाखेरि मान्छेलाई अवसर छ है, घर किनेका छन्, गाडी किनेका छन्, आफ्नो व्यापार चलाएका छन्, धार्मिक स्वतन्त्रता छ, मोठ मन्दिर बनाएका छन्, तुलासाका मोठ बनाएका छन्, रोपेका छन्।
अब एउटा कुरा नि, अब यो हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ, नेपालमा कस्तो थियो अहिले अमेरिका गएपछि कस्तो छ? किनभने काहीँ गए के सुनिन्छ भनेदेखि जस्तो किसिमको चाहिँ पहिला शरणार्थी भनेर भनिएका नेपालीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण थियो नेपालमा, उस्तै उस्तै पाउँछौँ, हामीलाई अछुत जस्तो व्यवहार गरेको जस्तो चाहिँ फिल हुन्छ भन्ने किसिमका एक दुईजना साथीहरूले भनेका छन् कि त्यो कति हदसम्म चाहिँ सही हो नेपालप्रति भन्नाले?
ल नेपालप्रति
अब त्यहाँ गएर त्यहाँ त अब हजुरहरू पनि हुनुहुन्छ, त्यहाँ अब नेपाली मुलका नेपालीहरू नै पनि छन् होइन, अनि उनीहरूको हेर्ने दृष्टिकोण अलिकति उनीहरूले गर्ने व्यवहारमा चाहिँ अलिकति भिन्नता छ।
छन् छन्।
पहिला यहाँ बस्दाखेरि झापामा चाहिँ शिविरमा बस्दाखेरि जस्तो किसिमको चाहिँ हेर्ने दृष्टिकोण थियो त्यस्तै त्यस्तै त्यहाँ चाहिँ रेफ्युजी रहेछ यो त भन्ने जस्तो चाहिँ दृष्टिकोण पाल्छन् भन्ने किसिमको कुराहरू पनि सुनिन्छ।
त्यसमा बहुत राम्रो प्रश्न उठाउनुभयो तपाईँले।
कतिसम्मको सही हो यो कुरा?
एउटा दृष्टान्त राख्न चाहन्छु म।
कृपया।
श्रीमद् भागवत गीतामा भगवान् कृष्णले भन्नुभएको छ, स्पष्ट रूपमा के भन्नुभएको छ भनेदेखि हतो वा प्राप्स्यसि स्वर्ग जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धय कृति निश्चय।
हजुर हजुर। आहा
तिमीले यस्तो खालको कर्म गर, त्यो कर्मले तिम्रो सारा आर्थिक समृद्धि सप्रिन सकोस्, तिमीले कहिले पनि धर्मको नाश गर्न नसकोस्, त्यो खालको तिमीलाई म कृपा करुणा गरिदिन्छु। तिमीले काम गर्दा गर्दै, ती काम गर्दा गर्दै मरिहाल्यौ भने पनि पृथ्वी लोकमा तिमीले भोग गर्न पाउनेछौ, मरेर गयौ भने पनि स्वर्ग निश्चित प्राप्त गर्नेछौ, जुन मेरो देशमा आउनेछौ भनेर भगवान्ले भनिदिनु भयो।
आहा आहा।
त्यो मलाई बहुत गजबको लाग्छ रोहनजी। त्यसो हुँदाखेरि हो, भुटानी नेपाली र नेपालका नेपाली र अरू देशका नेपालीहरूमा केही न केहीको दूरी निश्चित रूपमा थियो पास्ट। अब अहिलेको परिस्थितिमा आएर चाहिँ हामीले जिपिए बनाएदेखि यता के भन्छौँ हजुर, यसमा चाहिँ एउटा
भनेको 2 वर्षदेखि यता भनेपछि 2 वर्ष अगाडिसम्म चाहिँ अवस्था त्यस्तै थियो होइन?
केही न केही
किनभने तपाईँहरू अराउन्ड 2008मा अमेरिका जानुभयो होइन?
हो हो
भनेपछि 2008देखि अब आज 2026 भइसकेको छ होइन? भनेपछि यो अवधिमै हेर्ने हो भने पनि तपाईँको त 10 वर्ष 15 वर्ष त हुन लागिसकेको अवस्था, 10 वर्ष क्रस भइसक्यो होइन, भइसकेको अवस्था रहेको छ।
हुन लागिसक्यो, हुन लागिसक्यो।
भन्दाखेरि यो 10-15 वर्षको अवधिमा पनि अझ तपाईँको 2 वर्षलाई त यतातिर छोडिदिने हो भने 2024 होइन, 23-24 सम्मलाई नै हेर्ने हो भने पनि भुटानका नेपालीहरूलाई चाहिँ नेपालीहरूले चाहिँ नेपालका नेपालीहरूले चाहिँ अलिकति हेयका दृष्टिले हेरेको चाहिँ महसुस चाहिँ हुन्थ्यो।
हो यसो भने त्यसमा चाहिँ कस्तो खालको प्रतिक्रिया आयो समाजमा भन्दाखेरि, ओ नेपालको ऊ, बर्माको ऊ, यो भुटानको भन्ने खालको वर्गीकृत दृष्टिकोण चाहिँ रह्यो। तर के भयो भन्दाखेरि त्यत्रो ठुलो विभेद पनि हामीले देखेनौँ। तर सानो चाहिँ एक बारको नेपाली जीवनभरको नेपाली हो भनिरह्यौँ हामीहरूले।
नेपाली नेपाली नै हो भनेर एक्सेप्ट गर्न सक्यो कि सकेनन् भन्न खोजे।
त्यसो हुँदाखेरि आज हामी हाम्रा पुर्खाहरू यदा कदा यही देशबाट गएका हुन्, किनभने कुनै पनि देशमा त्यस्तो छैन इतिहास हो।
हो नि, हो हो नि, हो नि, हो नि, हो नि, हो। कुनै बेलामा तपाईँहरू नेपाली हुनुहुन्थ्यो, नेपालबाट उता भुटान जानुभयो होइन?
त्यसो हुँदाखेरि हो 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 हामीले त्यसो भनिरह्यौँ। अनि साथीहरूले के भन्छन् भने कोही कसैले, त्यो पनि राम्रै कुरा हो, त्यसलाई पनि म एक्सेप्ट गर्छु, हामी भुटानी हो भन्ने पनि छ, भन्छन्।
हो नि,
हो, भुटानमा जन्मियौँ, भुटानी थियौँ, तर भाषा नेपाली बोल्थ्यौँ। हाम्रो संस्कारले चाहिँ विशेष हामीहरूलाई नेपाली बनाएको। किनभने रोहनजी, नेपाली भाषा त अमेरिकनले पनि सिक्छ, चाइनिजले पनि सिकेर बोल्छ, होइन?
जसले पनि सिक्छ नि राष्ट्रियता। यो जुन यो धर्म संस्कृति भन्ने चिज त फेरि त्यतिकै त आउँदैन नि त होइन?
त्यतिकै आउँदैन।
सम्भवतः तपाईँहरूले आफूले आफूलाई नेपालीको पहिचान नपाएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ भुटान छोड्नुपर्ने कन्डिसन आएको हो नि त।
एकदम एकदम
नेपालीपन छोडेको भएदेखि त सम्भवतः होइन उतातिरै हुनुहुन्थ्यो होला आज पनि होइन?
हो हो हो।
त्यो पनि त एउटा रियालिटी त हो।
त्यही भाषा र संस्कारले गर्दा, धर्मले गर्दा हामी नेपाल आउनुपर्ने बाध्यात्मक स्थिति बनाउँ।
आहा
नेपाल देश थिएन नेपालीहरूको लागि पनि, बर्माबाट आएका नेपालीहरू पनि घातक स्थितिमा पर्थे। आज बर्मेली टोल भनेर इतिहास बसो, तर नागरिकता पाएरले उनीहरूले एकदम उद्योग औद्योगिक छलाङ मारेका छन्, प्रगतिमा छलाङ मारेका छन्, करोडपति भइसकेका छन्।
हो त।
भुटानी नेपालीहरूले पनि यो काम गरेका छन्। नेपाल सरकारलाई हामी thank you so much भन्न चाहन्छौँ, धेरै धेरै धन्यवाद नेपाल सरकार, नेपाली जनताहरू, तपाईँले भुटानी नेपालीहरूप्रति देखाएको करुणा, कृपा, प्रेम, त्यो एउटा मानवता जुन छ त्यो हामी जीवनमा कहिले पनि भुल्न सक्दैनौँ।
अब यो त्यो किताबको जुन तपाईँले लेख्नुभएको किताबको सार छ नि होइन, माफी दिन्छौँ तर बिर्सिनौँ, यी चिज बिर्सिन सक्नुहुन्न होइन, तर माफी चाहिँ कसलाई दिने हो?
माफी हामी
अपराध चाहिँ कसले गरे? किनभने माफी दिनुको लागि त अपराध कसैले गरे हुनु पर्यो, गल्ती कसैले गरे हुनु पर्यो नि।
बहुत राम्रो कुरा हो, किनभने उहाँहरूले जानेर गर्नुभयो नजानेर गर्नुभयो हामीलाई थाहा छैन, तर देशबाट सामूहिक रूपमा निकालियो। प्रकृतिले हो कि मानवीय क्रियाकलाप हो कि त्यो हामीले जान्न सकेनौँ, तर हामीमाथि अन्याय चाहिँ भयो भन्छौँ। हामी सरकारलाई, भुटान सरकारलाई पनि सिधा भन्न चाहन्छौँ, त्यो कुराहरू चाहिँ निश्चित हो। हामीले जे भयो भयो in the past, let us forget and create a new move through peace and diplomacy भन्यौँ हामीहरूले उहाँहरूलाई पनि।
हो नि,
अब होइन, सबैभन्दा ठुलो न्याय भनेको क्षमा दिनु हो, होइन?
हो।
सबैभन्दा ठुलो जवाब भनेको मौन रहनु हो।
कति राम्रो कुरा, कति राम्रो कुरा।
भुटानी नेपालीहरू जीवनभर मौन रहे रोहनजी, जीवनभरि मौन रहे। बरु अमेरिका, युरोप, अस्ट्रेलिया जस्तो ठाउँमा गएर आज केही भए उनीहरू नेपालमा आएर केही सहयोग गर्न सक्ने बने उनीहरू, राइट। अब लगभग दिल्ली अधिकारीको नाम लिन चाहन्छु म पनि हाम्रो बन्धु हुन् होइन, उनले बहुत राम्रो कामहरू गरेका छन् नेपालमा, हामी पनि गर्दैछौँ, म पनि अधिकारी हो, सानो रूपमा गर्दैछौँ हामी पनि।
हजुर,
तर आएर उहाँ कमाएको केही डलर ल्याएर नेपालमा जनताको जीवनमा केही फरक पार्न सकिन्छ कि भन्ने हैसियत मात्रै हो हाम्रो। त्यसमा चाहिँ नेपाल भुटान सरकारलाई पूर्ण रूपमा हामी क्षमा दिन्छौँ है, तर विगतमा हामीमाथि भएको परिस्थिति जुन थियो त्यो चाहिँ हामी भुल्न सक्दैनौँ प्रभुजी। अब सँगै बसौँ, छलफल गरौँ, let us have a creative dialogue through peace. किनभने तपाईँलाई यी मान्छेहरू घुरेर नेपाल भुटान जाने वातावरण बन्यो भने यी मान्छेहरू एकदम हर्षोल्लासका साथ भुटान प्रवेश गर्छन्, यिनीहरूले लोकल इकोनोमिक ग्रो गरिदिन सक्छन्, इन्भेस्ट गरिदिन सक्छन् है।
हो नि। अमेरिका गएपछि राजनीति पनि गर्ने प्रयास गर्नुभयो है, के हो त्यो चाहिँ खास?
गरे 2020मा प्रतिनिधि सभाको लागि ओहायो जनरल एसेम्ब्ली साधारण सभाको लागि सांसदीय उम्मेदवार भएर घोषणा गरेको थिएँ।
ए केबाट? Republic, Democrat?
Very good question. त्यो चाहिँ त्यति बेला डेमोक्रेटिक पार्टीबाट गरेको थिएँ, तर विशेष चल्दै जाँदाखेरि हामीहरूले जुन कुरा हामीहरूले टिकट पाउनु पर्थ्यो अनि जुन मुद्दाहरू राखेर हामी के अरे राजनैतिक क्याम्पेन गर्दै थियौँ, त्यसमा डेमोक्रेटिक पार्टीले हामीलाई अलिक सहयोग गर्न सक्नु भएन। त्यसरी हामीले बिचमा आएर पार्टी परिवर्तन गर्नु पऱ्यो, रिपब्लिकमा गएर अहिले माहौल बनाउँदैछौँ।
रिपब्लिकमा जानुभयो।
अब 2026को राजनैतिक माहौलहरू छ, यसमा हामी व्यापक रूपमा लागेका छौँ।
कन्जर्भेटिभ त होइन नि है उनीहरू?
होइन, हामी एकदम प्रगतिवादी नै हो रिपब्लिकन होइन, किनभने मोडरेट रूपमा हाम्रो त्यस्तो साह्रो लेफ्टिस्ट छैनौँ, त्यस्तो साह्रो राइटिस्ट पनि छैनौँ, मोडरेट रूपमा एकदम न्याय सबैले पाउनुपर्छ, हाउसिङको व्यवस्था सबलाई हुनुपर्छ होइन, सबैको मान सान पहिचान हुनुपर्छ होइन। अब the greatest country on the God's greener earth भन्छ अमेरिकालाई, The most powerful country.
हो नि।
अनि त्यसमा चाहिँ सबै जनजाति छन्, भाषाका मान्छे छन्, धार्मिक छन्, सांस्कृतिक छन्, हरेक छन् नि त। अनि यो फेद छ, यो हरेकलाई मूलधारमा ल्याएर चाहिँ बहस गरेर अगाडि जानु छ। फेरि त्यहाँ राजनीति गर्दै गर्दा रोहनजी, अब नेपालीको मात्रै प्रतिनिधि है म भन्न पाइँदैन।
पाइँदैन।
I should be, one should be a candidate for all Americans होइन, फर the greater good. त्यसको लागि जानु पर्यो। भाषाका कुराहरू भए, उहाँहरूका आस्थाका कुराहरू भए, फेदका कुराहरू भए, त्यसलाई पनि प्रोटेक्ट गर्ने।
कस्तो हुन्छ अलिकति? अब तपाईँ चाहिँ पहिला डेमोक्रेट हुनुहुन्थ्यो, रिपब्लिकबाट चाहिँ अहिले राजनीति गरिरहनु भएको छ भन्दाखेरि अब पछिल्लो गतिविधिहरूलाई हेर्ने हो भनेदेखि त अलिकति कन्जर्भेटिभ पो हो कि यो पार्टी होइन, अलिकति लिबरल हुन नसकेको पो हो कि, अझ झन् बाहिरकोहरूलाई हेर्ने दृष्टिकोण त झन् पो फरक हुँदै गएको छ त है भन्ने किसिमको एउटा चर्चा चल्छ नि, त्यो कति हदसम्म चाहिँ सही हुन आउँछ?
यो मानेमा वास्तविकता देखिन्छ। अहिले तपाईँले
किनभने अब अहिले मैले अलिकति भन्न खोजेको तपाईँले बुझ्नु पनि भयो होला होइन, अब डोनाल्ड ट्रम्पको अलिकति चाहिँ तपाईँको गतिविधिहरूलाई नै हेर्ने हो भनेदेखि पनि यसलाई चाहिँ कसरी हेर्न सकिएला?
बुझेँ। हो, पार्टी अफ कन्जर्भेटिजम भएको हैसियत चाहिँ निश्चित रूपमा हो, किनभने उहाँहरूले बाइबललाई प्रायोरिटी दिनुभएको छ, स्कुल क्लासरुमहरूमा प्रेयर गर्नुपर्छ भन्ने कुराहरू आएको छ। गड is first है, फ्यामिली है, त्यो हुँदै हुँदै जान्छ अहिलेको पार्टी फिलोसफीमा चाहिँ। त्यसले गर्दा लिमिटेड गभर्मेन्ट बनाउनुपर्छ, धेरै धेरै सरकारमा सङ्ख्या बढाउने, काम नहुने, रेड ट्यापिजम ढिला सुस्ती जुन छ त्यसलाई कटौती गर्नुपर्छ। अनि नेसन कम्स फर्स्ट होइन, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अखण्डता है, अनि त्यहाँदेखि राष्ट्रिय पिस।
त्यो त अब अरूलाई त गन्नै नसके जस्तो त्यस्तो पनि भाइब्स देखिन्छ नि त। अब किनभनेदेखि अब त्यहाँ त अब टु पार्टी सिस्टम होइन, त्यही कारणले गर्दाखेरि मैले सोधेको है। हुन त अब तपाईँहरूको अब पोलिटिकली अब आफ्नो आइडियोलोजी आफ्नो किसिमको चाहिँ एउटा त होला होइन, तर अलिकति मैले अघि पनि भने अलिक कन्जर्भ होइन, अरूलाई त नगन्ने होइन, यो सबै यो चाहिँ मेरै हो भन्ने किसिमले चाहिँ विस्तार गर्दै जाने, अलिकति त्यो मोनोरो डक्ट्रिन भन्ने अहिले विविध चर्चामा छ होइन, यसबाट पो गाइड भए हो कि भन्ने किसिमको एउटा चर्चा हुन्छ कि त्यो कतिको चाहिँ सहज हुँदो रहेछ? अब तपाईँ त भुटानी मूलको नेपाली हुनुहुन्छ, रिपब्लिकबाट राजनीति गरिरहनु भएको छ, 2020मा पनि गर्नुभयो, फेरि पनि गर्ने प्रयासमा हुनुहुन्छ। मैले यो चाहिँ अब तपाईँबाट अलिकति जान्न मात्रै खोजेँ है, कस्तो हुन्छ त्यो भन्न खोजेको।
Freedom of religion, right to religion, follow a religion, not follow a religion भन्ने कुराहरूमा अहिलेको सरकारले चाहिँ अलिकति religion is where we have come from, सबै रिलिजन धर्महरू र आस्था, कन्साइन्स र फेथ जुन छ, यो कुरा चाहिँ सबैको लागि प्रत्येक इन्डिभिजुअल एकैजनाको पनि एउटा धर्म र भाषा संस्कार छ भने पनि प्रोटेक्टेड हुनुपर्छ भन्ने चाहिँ हो।
हो,
त्यसले गर्दाखेरि हामी चाहिँ सनातनी धर्मावलम्बी हो त्यहाँको, फेरि हिन्दू मध्येको पनि माइनोरिटी हौँ हामी है। त्यसले गर्दाखेरि हामीहरूको चाहिँ कुन पार्टीले प्रोटेक्ट गरिदिन्छ प्रभुजी भन्ने क्रममा यसो विचार गर्दै जाँदाखेरि मलाई लागेको राम्रो कुरा चाहिँ रिपब्लिकनले त्यो चाहिँ अब त्यहाँनिर जय श्रीमन नारायण भन्न पनि पाइदियो, राधे राधे भन्न पनि पाइदियो, ओम शान्ति भन्न पनि, जिसेस भन्न पनि पाइदियो।
ए रिपब्लिकन नै हो भन्ने चाहिँ भयो। ठिक छ, त्यो त त्यो जिसस भन्न पनि पाइयो होइन, जी भन्न पनि पाइयो, त्यो चाहिँ यो त्यो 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 चाहिँ अलिकति फ्रिडम दिएको छ भनेर चाहिँ भन्नुभयो है।
हो हो हो।
अनि राजनीतिक अलिकति अब 2020मा तपाईँहरूले गर्नुभयो होइन, अनि अब फेरि पनि तपाईँको चाहिँ तयारी हो कि के हो खास?
लगभग मैले उम्मेदवारी घोषणा गरेको छुइनँ, तर साथीहरूले मलाई they are highly encouraging me होइन, इन्सपायर गरिरहनु भएको छ। ल अब जानुपर्छ चुनावी मैदानमा, हामीले केही गर्नुपर्छ, हाम्रो पहिचानका लागि हामी लड्दैछौँ। अब हाम्रा भाषाका कुराहरू छन्, मठ मन्दिरका कुरा छन्, आध्यात्मवादका कुराहरू छन्, हाम्रो व्यापार बिजनेसको कुराहरू छ। हामीले अमेरिकाली सरकारलाई we are paying lots of tens and thousands of dollar of taxes है, त्यसमा पनि हामीहरूको प्रतिनिधित्व भयो भनेदेखि हामीहरूको जनसमुदायले पनि फाइदा हुन्थ्यो।
पछिल्लो समय डोनाल्ड ट्रम्पले लिएको नीतिले अब यहाँ त अनेक चर्चाहरू भइरहेको छ नि होइन, अब त्यहाँ बसेको त अमेरिकनहरूलाई के त्यहाँ बस्ने नेपालीहरूलाई पनि गाह्रो पर्छ, यसरी गएका थिए उनीहरू, उनीहरूलाई अप्ठ्यारो पर्नेवाला छ, अनेक चर्चा हामीले यहाँ चलाउँछौँ नि, त्यो कति हदसम्म चाहिँ सही छ?
हजुर, वास्तवमा हामी त अब त्यहीँ बसेर आउँदैछौँ, 18 वर्ष म नेपालीमा आइरहेको छु।
त्यही त, त्यही भने।
अब त्यहाँको सम्पूर्ण गतिविधि र
किनभने यो त अहिले पहिलो कार्यकाल मात्रै हेर्नुभयो पनि होइन, योभन्दा अगाडि पनि तपाईँले त ट्रम्पलाई देखिसक्नुभयो, बुझिसक्नुभयो होइन, वे अफ his प्रेजेन्टेसनदेखि लिएर उसको चाहिँ वर्किङ स्टाइल हरेक कुरा चाहिँ थाहा छ होइन।
होइन देखिसकेका छौँ।
अब हाम्रो यहाँ चाहिँ के चर्चा हुन्छ भने अमेरिकाले लिएको नीतिको कारणले गर्दा, डोनाल्ड ट्रम्पले लिएको नीतिको कारणले गर्दाखेरि अब त्यहाँ बस्ने नेपालीहरूलाई चाहिँ अप्ठ्यारो पर्नेवाला छ है, उनीहरूलाई कति त खेद्नेवाला छ, अब कति त आएको हामीले देखा पनि छौँ नि त होइन, रिपोर्ट भएर आएको देखा पनि छौँ, त्यही भएर हेर्दै जाऊ अप्ठ्यारो पर्छ यहाँ त्यहाँ भनेर चाहिँ सुनिन्छ कि त्यो चाहिँ कति हदसम्म सही कुरा हो अथवा कति हदसम्म गलत हो?
त्यो it depends on individual person है, उहाँहरूले कसरी बुझ्नुहुन्छ उहाँहरूकै कुराहरू हो। तर अब current president of United States of America जो प्रेसिडेन्ट डोनाल्ड ट्रम्प हुनुहुन्छ, उहाँ भनेको he is not a professional politician, व्यावसायिक राजनीति गर्ने व्यक्ति होइन उहाँ। उहाँ यस्तो साधारण व्यक्ति, एउटा बिजनेसम्यान हो अमेरिकाको, राइट। तर उहाँले आएर नेसन फर्स्ट, राष्ट्र पहिलो दृष्टिमा रहनुपर्छ। अब आन्तरिक रूपमा हामीहरूका नियम अधिनियमहरू जति बनिए पोलिसीको रूपमा, यिनीहरूलाई अलिकति हामीहरूले परिवर्तन पनि गर्नुपर्छ। देशकाल परिस्थिति 21औँ शताब्दी पार गर्दैछौँ हामी। यो मानेमा अब अमेरिका स्टिल कसरी अगाडि बढ्ने, कसरी जनहित गर्न सकिन्छ, पहिला अमेरिकाली जनतालाई, त्यस पछाडिबाट अमेरिकाको एउटा दर्शन के हो भन्दाखेरि अप्ठ्यारो साह्रो गाह्रोमा परेकालाई पनि सहयोग गर्नुपर्छ है। किनभने मदर अफ डेमोक्रेसीको रूपमा
अमेरिका त छ
छँदैछ। त्यसले गर्दाखेरि फ्रिडम अफ रिलिजन
भन्नाले अप्ठ्यारो छैन, अप्ठ्यारो जुन हामीले यहाँ चाहिँ भनिरहेका छौँ, चर्चा गर्छौँ, विश्लेषण गर्छौँ, त्यो चाहिँ धेरै हदसम्म सही छैन भन्ने तपाईँको चाहिँ बुझाइ।
अप्ठ्यारो छैन। हजुर हजुर, राष्ट्रिय नीतिलाई अवलम्बन गर्दै जाँदाखेरि त्यस्तो भयो होला, कसैलाई पीडा भयो होला होइन, कसैलाई साह्रो गाह्रो भयो होला, त्यो आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा छ,
तर के हो भने देशभित्र बसिसकेपछि कुनै पनि घेराबन्दीभित्र छौँ भनेदेखि रोहनजी, संविधान मान्नै पर्छ, सरकार मान्नै पर्छ, नीतिलाई मान्नै पर्छ।
गन लिएर हिँड्नु पाइएन होइन, गल्ती गर्न पाइएन, नियम तोड्न पाइएन होइन।
पाइएन, पाइएन, यति मात्रैका कुरा हुन्।
हुन्छ, अझै थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ काशी अधिकारी। पुनः स्वागत छ काशीजी यहाँलाई।
धन्यवाद।
काशीजी, अब यो अलिकति तपाईँ त अहिले ग्लोबल पिस अलायन्सको अध्यक्ष पनि हुनुहुन्छ, अब बिस्तारै ह्यान्डओभर गर्दै हुनुहुन्छ तपाईँले होइन, 2 वर्ष भयो भन्ने।
हजुर, लगभग
अब खास के हो यो ग्लोबल पिस अलायन्स, किन यो इस्टाब्लिस चाहिँ किन भएको?
ग्लोबल पिपल स्ल्यास पिस एलायन्स भनेको चाहिँ विश्व ब्रह्माण्डमा छरिएर रहेका वसुधैव कुटुम्बकमको आधारमा वान अर्थ वान फ्यामिली है, अनि we are all family members. हामी यो मानव जाति एक आपसमा दाजुभाइ दिदीबहिनी हौँ समग्रमा है।
हो नि, हो नि,
त्यो खालको प्रेम र सेवा गरौँ न, हत्या हिंसालाई बन्द गरौँ है भन्ने खालको मात्रै हामीहरूले नारा अभियान चलाएको हो। त्यसमा ती नाराका साथ हिँड्दै गर्दाखेरि अलिकति दुःख भएका र हामीभन्दा अलिकति तलमाथि रहेका साथीहरूलाई सहयोग गरौँ न भन्ने हिसाबले यो क्याम्पेन गरिरहेका छौँ हामीहरूले। तर यसको पुरै उद्देश्य चाहिँ शान्ति नै हो। अनि त्यहाँदेखि दोस्रोमा पिस थ्रु डिप्लोमेसी, शान्तिका आधारबाट कूटनैतिक प्रवर्धन गर्नुपर्छ। अब कुनै पनि मामलाहरूलाई कूटनैतिक तहलबाट यसलाई एड्रेस गरिनुपर्छ भन्ने।
कस्तो कस्तो कुटनीति कस्तो? अब यो त दुई देशीय सम्बन्धको कुराहरू आउँछ यसमा होइन।
जस्तै राइट राइट राइट
अब यो ग्लोबल पिस अलायन्स भनेपछि त तपाईँहरू त ग्लोबल्ली लागिरहनु भएको छ।
ग्लोबली
अब यसमा चाहिँ कसरी कुटनीतिको चर्चा आउने, कसरी, अथवा चाहिँ तपाईँले अघि हामीले सुरुमै कुरा गरे जस्तै गरे चाहिँ भुटनी रिफ्युजीको विषयलाई चाहिँ प्रधानता दिएको पो हो कि अथवा समग्र रूपमा पिसलाई चाहिँ मोटिभमा राखेको पो हो कि भन्ने पनि एउटा चाहिँ प्रश्न हुँदो रहेछ कि
त्यसमा दुइटै हो, मिक्सचर अफ बोथ।
बोथ।
त्यसले गर्दाखेरि त्यो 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 राम्रो जिज्ञासा आयो त्यसमा हो, किनभने कूटनीतिक माध्यमद्वारा भुटानी शरणार्थीको पनि समस्या होस्, 36 वर्षदेखि पेन्डिङमा छ भन्ने पनि एउटा एफोर्टै हो।
हजुर हजुर हजुर।
आफू भुटानमा जन्मेकोले भुटानी नेपाली भएको हैसियतबाट त्यसलाई पनि समाधानको दृष्टिकोण चाहिँ हामीले राखेका छौँ। अनि शान्तिका माध्यमबाट यहाँ कुनै पनि फोर्स हुँदैन, कहीँबाट पनि त्यस्तो प्रेसर पनि झारिँदैन, हामी माफ दिन्छौँ तर भुल्न सक्दैनौँ पनि अभियान ठिक छ। अनि ट्रुथ एन्ड रिकन्सिलिएसन होइन, सत्य तथा निरूपण गर्नेपट्टि पनि हामी जानुपर्छ।
ट्रुथ एन्ड रिकन्सिलिएसन चाहिँ किन?
ट्रुथ एन्ड रिकन्सिलिएसन सत्य कुरा के हो, सत्य तथ्यको खोजे जोडिएको कुरा हो।
यो चाहिँ भुटनिज रिफ्युजीसँग जोडिएको विषय होइन,
हजुर हजुर, यसलाई अब रिकन्साइल कसरी गर्न सकिन्छ हामीमा केही राइट राइट त्यहाँ के भिन्नताहरू छन् हो,
रिसेटल कसरी गर्ने भन्ने कुरा। अब कति त अमेरिका गए होइन, अब अमेरिका जानेको त कुरै भएन, सकि नै हाल्यो, एउटा च्याप्टर क्लोजै भइहाल्यो होइन। यहाँ जो बसेका छन् उनीहरू चाहिँ they want to go back to their home land होइन।
exactly जति 6000 प्लस छन् उनीहरू रिपाट्रिएसन हुन्छौँ, हामी घरै जान्छौँ भुटान भन्ने पनि छन्, कुनै हामी होइन नेपालै बस्छु भन्ने पनि छन्, कुनैलाई होइन समय धेरै बित्यो अब त हामीलाई अस्ट्रेलिया अमेरिका रिसेटल गराइदिए पनि हुन्थ्यो नि भन्नेमा छन्। किनभने क्याम्पको अवस्था गम्भीर छ, खानादेखि लिएर लाउन, स्वास्थ्य, शिक्षा, त्यसमा पनि दृष्टिकोण राखेको छ जिपिएले। अनि हिजो अस्तिको हाम्रो अन्तर्राष्ट्रिय शान्ति सम्मेलनमा हामीहरूले वक्ताहरू जति आउनुभएको थियो उहाँहरूले दिनुभएको फिडब्याक क्याम्पलाई शान्ति गर्नुपर्छ।
कहाँ गरिएको थियो कार्यक्रम चाहिँ?
दमकमा गरेका थियौँ, दाल प्रतिष्ठानमा
दमकमा, झापा, ए दाहाल प्रतिष्ठानमा।
गएको थियौँ। क्याम्पका साथीहरूको पनि उपस्थिति थियो, धेरै हाम्रा नेपालका साथीहरू उपस्थिति हुनुहुन्थ्यो, इन्डियाका साथी आउनुभएको थियो, प्रोफेसरहरू होइन आउनुभएको थियो।
अनि कसरी अगाडि बढिरहनु भएको छ? अब 2 वर्षमा के के गर्नुभयो होइन, अथवा कसलाई कसलाई भेट्नुभयो?
हजुर
अब तपाईँ त अमेरिकामा एउटा हिसाबले भन्यो भने पोलिटिकली पनि एक्टिभ हुनुहुन्छ होइन, उतातिर पनि भेटघाट गर्ने प्रयासहरू केही भयो कि यो प्रब्लमलाई चाहिँ सर्ट आउट गर्नको लागि चाहिँ कस्ता कस्ता एजेन्डाहरूलाई प्रब्लम मानेर सल्युसन चाहिँ के के निकाल्ने प्रयास पनि भयो कि के छ?
हजुर भयो, हजुर हजुर, very good, very good concern. त्यसमा के गर्यौँ भन्दाखेरि नम्बर 1मा ओहायोको जेनरल एसेम्ब्लीमा हामीहरूले हाम्रा पिटिसन सब्मिट गरियो। त्यसमा भुटानी शरणार्थीहरू जो क्याम्पमा छन् उनीहरूको ड्युरेबल सोल्युसन हुनुपर्छ भन्ने कुराहरू राखिएको छ। पहिलोचोटि भुटानी शरणार्थीको इतिहासमै अमेरिकाको सांसदमा गएको त्यो पिटिसन हो पोलिटिकली। अब उहाँ अहिले सेनेटमा छलफल भएर अनि हाउस अफ रिप्रेजेन्टेटिभमा जान्छ, माथिल्लो तल्लो दुइटै सदनमा छलफल हुन्छ, मेजोरिटी भोट गरेपछि अनि कङ्ग्रेसमा जान्छ, अनि कङ्ग्रेसले भुटानको लागि नीति बनाउन सक्छ, किनभने कोही व्यक्ति तोक्छ कि कमिटी बनाउँछ, अब क्याम्पलाई के गर्ने है। अनि भुटानसँगको परिवारको भिजिटेसन राइट्स जहाँसम्म छ, अब हाम्रा आफन्तहरू धेरै भुटानमा हुनुहुन्छ, 36 वर्ष भयो भेटघाट नभएको रोहनजी, अनि यस्तो खालको ग्रेभ आइसोलेसनमा हाम्रो मान्छेहरू बाँचेको छ। उहाँहरू कोही कोही बेला भुटानबाट छिटफुट आउनुहुन्छ, तर यताका मान्छेहरू जान सक्दैनन् कोही पनि। त्यसले गर्दा हामीले भुटान सरकारलाई पनि भन्यौँ कि government of Bhutan please allow the Bhutanese in diaspora and also the people in the refugee camp to visit their families in Bhutan होइन। यो चाहिँ थ्रु पिस प्रोसेसद्वारा होइन गर्न, we are ready to visit our motherland and visit our family members भन्न चाहन्छौँ। साथीहरू गएका कति बस्छन् बस्दैनन् हामीलाई थाहा छैन है, तर अब मलाई लाग्छ युरोप र अमेरिकाका गएका साथीहरू त्यसरी फर्केर फेरि बस्छु नभन्लान्, तर जन्मेको नाता, जन्मेको जुन हाम्रो अधिकार छ एउटा बर्थ राइट, त्यस मानेमा पनि गभर्मेन्ट अफ भुटानले त्यो चाहिँ ब्यानलाई अपलिफ्ट गर्दैदेखि खुलाइदिएदेखि धेरै मान्छे नेपाल पनि आउँथे, भुटान पनि जान्थे, भुटानलाई पनि फाइदा हुन्थ्यो, किनभने पिपल टु पिपल कन्ट्याक्ट हुन्थ्यो, कल्चरल एक्सचेन्जेस हुन्थ्यो, स्कलरसिप एक्सचेन्जेस हुन्थ्यो, एकाडेमिसियनहरू STEM education, science, technology, engineering and math exchanges गरिन्थ्यो होइन, गुड गभर्मेन्टसँग काम गरिन्थ्यो भन्ने कुराहरू देखिन्छ। किनभने साथीहरू प्रवेश गर्न पायो भने त नेपालप्रति नेपालबाट नेपाल सरकारले दर्बिलो रूपमा कूटनैतिक पहलहरू गरिदिनुपर्छ।
नेपालबाट चाहिँ के छ अपेक्षा? नेपालबाट हजुर।
अब जेनजीले जुन परिवर्तन ल्याएका छन्, यो पछाडि बन्ने सरकारले चाहिँ कूटनीतिक डिप्लोमेटिक थ्रु पिस यो भुटानी मामलालाई समाधान गर्ने पक्षमा काम गर्नुपर्छ भन्ने नै हामी नेपाल सरकारलाई प्रस्ताव राख्न चाहन्छौँ।
अब त्यसको लागि तपाईँहरूले वर्कआउट पनि गरिरहनु भएको छ होइन?
गरिरहनु भएको छ, यो ग्लोबल पुरा एडभोकेसी चलिरहेको छ।
यो चाहिँ भनेपछि मेन चाहिँ तपाईँहरूको चाहिँ यो भुटनिज रेफ्युजीको प्रब्लम चाहिँ सल्भ गरिदियो भन्ने मात्रै हो होइन?
सल्भ गरिदियोस्,
यदि यो सल्भ टाइमली, अब हुन त टाइमली के भन्नु, 25-36 वर्ष त भइ नै सकेको छ, 35-36 वर्ष त भइ नै सकेको छ, अहिले पनि सल्भ गर्न सकेको छैन, फेरि केही होला भनेर चाहिँ डर छ।
भइसक्यो। यो यसलाई समाधानको बाटोतिर लगेनौँ भने मोस्ट लाइकली बा त्यस्तो पो हुन्छ कि, किनभने अरू देशमा पनि नेपालीहरू बसेका छन् अनि नेपाल चाहिँ फेरि नेपालीहरूको शरणार्थीहरूको थाकथलो पो बन्ने हो कि भन्ने पनि एउटा शङ्काजनक स्थिति चाहिँ छ मान्छेमा। र त्यो मानसिकतालाई निमित्त नपार्नको लागि चाहिँ पहिलो कुरो त शरणार्थी नै सिर्जना गर्नु भएन, सबैलाई बाँच्ने अधिकारहरू छ।
छ, त्यही त।
अब एउटा के भन्नु, युनिटी इन डाइभर्सिटीका कुरा छन् नि, अनेकतामा एकता। अब अमेरिकामा हजारौँ भाषा बोलिन्छ, हजार जात छ त्यहाँ, नेपाल त्यस्तै छ, इन्डिया त्यस्तै छ, हो कि होइन? सबैले आफ्नो आफ्नो ठाउँमा मान्यता पाएकै छ नि त है। त्यो मानेमा भुटानले पनि त्यसरी एडजस्ट गर्न सकेको घटनामा डिभर्सिटी प्रमोट हुन्छ भुटानका लागि पनि। म जस्तै सबै छन् भन्नुभन्दा पनि मभन्दा फरक पनि छन् है साथीहरू भन्ने गरियो भने राम्रो हो नि त। किनभने कुनै पनि देशको बडापत्रमा त युनिटी इन डाइभर्सिटीलाई होइन, अनेकतामा एकताको पोलिसीले नै त जितेको छ नि त।
अन्तिममा पिसकै लागि चाहिँ अब यो संस्था खोलिया छ है, ग्लोबल पिसको लागि, किनभने अब त्यो त चाहिए पनि छ, पछिल्लो समय ग्लोबली नै चाहिएको छ।
एकदम ग्लोबल एकदम चाहिएकै छ, चाहिएकै छ। हजुर,
ग्लोबली कति छ मेम्बर?
ग्लोबली
यो नेपालीहरूले नै खोल्या हो नि त यो होइन?
नेपालीहरूले खोला हो। लगभग अहिले हेर्दाखेरि 50देखि लिएर 100को हाराहारीमा होला, रफ फिगर।
कुन कुन देशमा छ?
अस्ट्रेलियामा छ, युरोपमा छ, ब्रिटेनमा बनाउने क्रममा छौँ, न्युजिल्यान्डमा छ, क्यानाडामा छ, युएसमा छ, अनि इन्डिया, नेपाल।
ए हुन्छ, हस् काँसजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, जय होस् रोहनजी, यत्रो मलाई अपर्च्युनिटी अवसर दिनुभयो हाम्रा सम्पूर्ण विषयवस्तुहरू उठान गर्नको लागि। 24 न्युज पपुलर कार्यक्रम हो। तपाईँले जुन काम गरिरहनु भएको छ, तपाईँहरूको टिमले जसले काम गरिरहनु भएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद, हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।